The real risk free rate of interest is यहाँ आर स्टार is 3% हो। याद गर्नुहोला, यो आर स्टार 3%लाई नि हामी यहाँ के स्टार पनि लेख्छौँ। के लेख्छौँ? के स्टार पनि लेख्छौँ, ठिक छ नि? यो K star real risk free rate दिएको छ 3% and it is expected to remain constant over the time। यानि यो जुन 3% हो नि real risk free rate, यो चाहिँ कन्सटेन्ट रहन्छ, अर्थात् पहिलो वर्षको लागि, दोस्रो वर्षको लागि, तेस्रो वर्षको लागि, नियर एबाउट सर्टेन कमिङ इयर्सहरूको लागि सेम नै रहन्छ भने यसले हामीलाई भनेको छ। र नर्मली हामी यो च्याप्टरमा जब न्युमेरिकल प्र्याक्टिस गर्छौँ, त्यति बेला तपाईँहरूलाई राम्ररी थाहा छ कि real risk free rate K star वा जुन यहाँ आर स्टार छ, त्यो चाहिँ कन्सटेन्ट रहन्छ, चेन्ज हुँदैन। यानि कि यो नभने पनि हामी के बुझ्थ्यौँ? प्रत्येक वर्षको लागि चाहिँ सेम रहन्छ। त्यसपछि फेरि म फर्दर रिड गरिरहेको छु। यहाँ inflation is expected to be 2% per year for the next 3 years। याद गर्नुहोला, यहाँ छ inflation is expected to be 2% per year for the next 3 years। Next 3 इयर्ससम्म भन्नुको मतलब पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष इन्फ्लेसन 2-2% नै रहन्छ भने फेरि भन्छ 4% per year for the next 5 year। यानि कि यहाँ चौथो वर्ष, पाँचौँ वर्ष, छैठौँ वर्ष, सातौँ वर्ष र आठौँ वर्षसम्म यो चार चारै पर्सेन्ट रहन्छ भन्ने यसले हामीलाई हिन्ट्स दिएको छ। क्वेसनले हामीलाई इन्फर्मेसन यसरी प्रोभाइड गर्यो। त्यसपछि the maturity risk premium is equal to this, ठिक छ नि? यानि कि 0 into T minus one, T minus one वा एन माइनस 1% भने पनि हुन्छ। र यसले भनिरहेको छ टी भनेको के त? Where T equals bonds maturity, यानि नम्बर अफ इयर्स बुझ्नुहोस् यहाँ भनेको, यानि म्याचुरिटी पिरियड बुझ्नुहोस् या म्याचुरिटी इयर्स बुझ्नुहोस्, ठिक छ नि? यानि सिम्पल भाषामा यहाँ टी भनेको नम्बर अफ इयर्स हो, जसलाई हामी एनद्वारा पनि के गर्छौँ? इन्डिकेट गर्छौँ। त्यसपछि यहाँ the default risk premium for a BB rated bond is 1.3%, जसलाई हामी सर्टकटमा डिआरपी पनि हामी भन्छौँ, डिफल्ट रिस्क प्रिमियम। क्वेसनमा 3% दियो। त्यसपछि ए नम्बरमा छ what is the average expected inflation rate over the next 4 years। बीको रिक्वायर्डमा छ what is the yield on a 4 year treasury bond। सीमा छ what is the yield on 4 year BB rated corporate bond with a liquidity premium of 0.5%। Next छ what is the yield on an 8 year treasury bond र ईमा छ what is the yield on an 8 year BB rated corporate bond with a liquidity risk premium 0.5%। यसरी म क्वेसन चाहिँ गरेँ। सोनिसा, यो चाहिँ च्याप्टर इन्ट्रेस्ट च्याप्टर हो है। ल, कतिजनाले लेखिरहनु भएको छ च्याप्टर 2 हो सर, फाइनान्सको हो। हो, फाइनान्सको इन्ट्रेस्ट रेट च्याप्टर हो, ठिक छ। र ध्यान दिनुहोला, बिबिएस फोर्थ इयरको है, म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन्स भन्ने च्याप्टरको, के अरे भनौँ न, बुकको यो च्याप्टर हो interest, determinants of interest rate, ठिक छ नि? अब सुन्नुहोस् स्टुडेन्ट, अब यो एकछिनको लागि म अलि यसलाई छोड्छु। यो इन्ट्रेस्ट रेट क्यालकुलेसन जब हामी गर्छौँ, त्यति बेला हामीलाई अपनाउनु पर्ने केही सावधानीहरूको बारेमा पनि अलिकता म यहाँ बताइदिइरहेको छु। त्यसपछि म यो क्वेसन चाहिँ सल्युसन गर्छु। सबभन्दा पहिला एक्सपेक्टेसन थ्योरीलाई छोडेर है, एक्सपेक्टेसन थ्योरीलाई छोडेर हामीले के ध्यान दिनुपर्ने हुन्छ भने कि specially for the long term securities, ठिक छ नि, For long term securities, long term securities, ठिक छ, यानि कि एक वर्ष वा सोभन्दा बढीको लागि यहाँ चलिरहेको छ, एक वर्षभन्दा बढीको लागि। त लङ टर्म सेक्युरिटिजको हामीले राम्ररी के थाहा छ भने यसमा पनि फर गभर्मेन्ट सेक्युरिटिज या बन्ड, गभर्मेन्ट सेक्युरिटिज वा बन्ड या यसैलाई हामी टी बोन्ड वा सेक्युरिटिज भन्छौँ, ठिक छ नि? अलिकता ध्यान दिनुहोला। त्यसो भए सावधानी के अपनाउनु, मैले यहाँ हाइलाइट्स अलिकता गरिरहेको छु, ठिक छ। अर्थात् गभर्मेन्ट वा टी बोन्ड वा सेक्युरिटिज दियो भने यस अवस्थामा हामी यिल्ड, यिल्ड भनेपछि इन्ट्रेस्ट, मार्केट इन्ट्रेस्ट रेट, ठिक छ नि। अर्थात् यहाँ 0 के अब टी लेख्नुहोस् या टी को ठाउँमा एन लेख्नुहोस्, नम्बर अफ इयर्स, र यहाँ ड्यास के गरिदिन्छौँ टी। अर्थात् यो टी भनेपछि ट्रेजरी बोन्ड बताउँछ, ट्रेजरी सेक्युरिटिज बताउँछ या गभर्मेन्टको, यानि कि इन्ट्रेस्ट अन गभर्मेन्ट सेक्युरिटिज बुझ्छौँ। के बुझ्छौँ? Interest on government securities. र यसको चाहिँ फर्मुला हामी कसरी लेख्छौँ त के स्टार प्लस यहाँ आइपिएन लेख्छौँ, ठिक छ नि, वा टी लेख्नुहोस्, केही फरक परेन, एन टी को ठाउँमा एन पनि लेख्न सक्छौँ। जसको यहाँ म और लेखिरहेको छु, आइपी को ठाउँमा हामी summation IN whole divided by N लेखिदिन्छौँ, यानि कि inflation premium, summation of inflation के अरे rate whole divided by number of years, र प्लस के गरिदिन्छौँ एमआरपी यानि कि एन। सर्टकटमा मैले बताउँदाखेरि अलिकता अझ यसलाई उ गरिदिउँ त तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, K star plus IPN plus MRPN, यानि कि यो लङ टर्म सेक्युरिटिज र त्यसमा पनि गभर्मेन्ट वा टी सेक्युरिटी दियो, ट्रेजरी सेक्युरिटी दियो भने जम्मा इन्ट्रेस्ट रेट क्यालकुलेसनमा हामीसँग यति एलिमेन्ट मात्र चाहिन्छ, यानि कि के स्टार, त्यसपछि एभरेज इन्फ्लेसन जसको बारेमा थाहा छ, इन्फ्लेसन प्रिमियम भनेपछि एभरेज इन्फ्लेसन र म्याचुरिटी रिस्क प्रिमियम, यति डेटा मात्रै हामीलाई गभर्मेन्ट वा ट्रेजरी सेक्युरिटीको लागि चाहिन्छ। जबकि हामीलाई अर्को कुरो पनि थाहा छ कि फर प्राइभेट वर्ड छ या कर्पोरेट भन्ने वर्ड दियो भने कर्पोरेट बोन्ड है, कर्पोरेट बोन्ड वा यसलाई हामी के भन्छौँ सेक्युरिटिज, ठिक छ नि। त्यसो भए यसको इन्ट्रेस्ट रेटको लागि यानि कि यिल्ड जुन निकाल्छौँ त्यहाँ 0 के एन र क्यापिटल सीद्वारा इन्डिकेट गरिदिन्छौँ, ठिक छ नि। अब यसरी K star plus IPN plus MRPN plus DRP plus LRP। र स्टुडेन्ट्सहरू यसको म फुल फर्महरू डिटेलमा बताइरहेको छुइनँ, जस्ट हामीलाई सल्युसन गर्दाखेरि कति कुरोहरू हामीलाई जरुरी पर्छ त्यो मात्रै म यहाँ आइडेन्टिफाई गरिरहेको छु, ठिक छ। अब स्टुडेन्ट्स ध्यान दिनुहोला, भन्नुको मतलब यहाँ मैले के बताउन चाहेँ भने यदि प्राइभेट कर्पोरेट बोन्ड भयो भने यो दुईटा एलिमेन्ट एक्स्ट्रा चाहिँ के हुने, एड हुने भयो, यानि डिफल्ट रिस्क प्रिमियम क्वेसनमा दिए पनि यो गभर्मेन्ट सेक्युरिटी ट्रेजरी सेक्युरिटिजमा युज नगर्ने, त्यसै गरी एलआरपी दियो भने पनि यसमा चाहिँ युज नगर्ने, यानि कि यसको जम्मा तीनवटा एलिमेन्ट हो। अब चार मध्ये अब मानौँ न यो दियो भने यो निकाल्न सोध्न सक्छ, त्यसै गरी यो र यो र यो दियो भने यो निकाल्न सोध्न सक्छ, जे होस् यानि यो चार मध्ये कुनै हाइड गर्न सक्छ है। त्यसै गरी यहाँ हामी के बुझ्यौँ, प्राइभेट यदि रह्यो या कर्पोरेट बोन्ड वा सेक्युरिटिज रह्यो भने जम्मा एलिमेन्ट, अब कसैले स्पेसल रिस्क प्रिमियम पनि लेख्छ तर क्वेसनमा हाम्रो स्पेसल रिस्क प्रिमियम हुँदैन, त्यस कारणले गर्दा म यो लेख्ने गरेको छुइनँ, जति जरुरी छ त्यति कम्पोनेन्ट मात्रै मैले यहाँ एड्रेस गरेँ। अब यहाँ हेर्नुहोस् त, यो जुन मैले यहाँ लेखेँ यानि यो कर्पोरेट बोन्डको लागि आवश्यक पर्ने यति एलिमेन्ट हो र मानौ कि डिआरपी दिएको छैन भने छोडिदिनुहोस्, एलआरपी दिएको छैन भने छोडिदिनुहोस्, तर कर्पोरेट बोन्डहरूमा दिएको हुन्छ। अर्को कुरो, यसमा यो नम्बर अफ इयर अनुसार यो र यो चेन्ज भए तापनि यो डिआरपी र एलआरपी चाहिँ कन्स्टेन्ट रहन्छ, ठिक छ नि? यानि नम्बर अफ इयरको अनुसार यो चाहिँ चेन्ज हुँदैन। दोस्रो कुरो म अलिकता हिन्ट्स फेरि म बताउने प्रयास गरौँ। के ध्यान दिनुहोला भने नि, यहाँ जति कर्पोरेट बोन्डको यो तीनवटा जुन एलिमेन्ट छ नि, यो तीनवटा एलिमेन्ट ठ्याक्क यो चाहिँ कर्पोरेट के अरे ट्रेजरी बोन्डमा पनि छ, हेर्नुहोस् त छ। त्यसकारण यसको अर्को तरिकाले पनि हामी के निकाल्न सक्छौँ, 0 KN dash C यानि कर्पोरेट बोन्ड। के गर्नुहोला भने यसको ठाउँमा है यसरी पनि हामी लेख्न सक्छौँ 0 KN T dash T plus DRP plus LRP, ठिक छ नि? त यसरी पनि हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। तर सिचुएसन हेरेर क्वेसनले हामीलाई कस्तो किसिमको इन्फर्मेसन दिएको छ त्यसलाई ध्यानमा राखेर पनि हामी के गर्छौँ, क्वेसन चाहिँ सोल्भ गर्छौँ, ठिक छ। अब फेरि अगाडि हामी के ध्यान दिउँ, यसमा अलिकता हिन्ट्स म फेरि दिने प्रयास गरेँ। यहाँ तपाईले एभरेज इन्फ्लेसन, ठिक छ, यानि कि एभरेज इन्फ्लेसन र यसैलाई हामी इन्फ्लेसन प्रिमियम पनि भन्छौँ। र यसरी यदि हामीलाई आइपिएन निकाल्नु पर्यो भने वा एभरेज इन्फ्लेसन निकाल्नु पर्यो भने summation IN whole divided by N हामी गर्छौँ। यानि यसको अर्थ हो inflation rate of year 1, inflation rate of 2 dot dot है plus inflation rate of year n whole divided by हामी एन इयरले के गर्छौँ, डिभाइड गर्छौँ। अब हेर्नु एभरेज इन्फ्लेसन कसरी निकाल्ने, यहाँ म तपाईहरुलाई हिन्ट्स दिए, ठिक छ नि। एभरेज इन्फ्लेसन निकाल्ने तरिका यहाँ बताएँ। अर्को कुरो यसमा जान्नै पर्ने कुरोहरू अलि टेक्निकली ध्यान दिनुहोला है। म अझ अलिकता यहाँ टिप्स बताइरहेको छु र यो टिप्समा यसरी ध्यान दिनुहोस् है। म ओभरअल लेखिरहेको छु यो कर्पोरेट बोन्डकै लागि। यो 0 KN SC बराबर K star plus IPN plus MRPN plus कुन कुन डिआरपी प्लस एलआरपी। तपाईहरुले डिआरपीमा एन लेखे पनि हुन्छ, एलआरपीमा एन लेखे पनि हुन्छ, तर यिनीहरू चेन्ज हुँदैन। अब एउटा ट्रिक बताइरहेको छु, के ध्यान दिनुहोस् यहाँ अलिकता सावधानी है। यो चाहिँ नो चेन्ज, ठिक छ नि, यानि क्यालकुलेसनमा एयर चेन्जको कारणले गर्दा यो के स्टार चेन्ज चाहिँ हुँदैन। दोस्रो कुरो यो दुईटै यो एयरको कारणले गर्दा चेन्ज हुँदैन, ध्यान दिनुहोला, no change due to the year change, ठिक छ। यानि कि यसमा के स्टार जति साल भए पनि सेम राख्ने। त्यसैगरी कर्पोरेट बोन्ड यदि दिएको छ भने त्यो अवस्थामा डिआरपी सिधै दियो, कुन वर्षको छ भनेन भने पनि जुनसुकै सबै वर्षको लागि डिआरपी सेम राख्ने, एलआरपी पनि चाहिँ सेम राख्ने। तर चेन्जेबल चाहिँ जुन छ त्यो चेन्जेबल चाहिँ यो पार्ट चेन्जेबल हुन सक्छ, यो चेन्ज हुन्छ र यो चेन्ज हुन सक्छ। दोस्रो कुरो प्राय क्वेसनमा यो दिन पनि सक्छ नदिन पनि सक्छ है यो एमआरपी। यस कारणले गर्दा मैले अलिकता हिन्ट्स के दिए र हेर्नुहोस् यो त चेन्ज भइरहन्छ, यो प्राय चेन्ज भइरहन्छ, यिनीहरूमा केही चेन्जेस ल्याउने बित्तिकै के भइहाल्छ, यो चेन्ज भइहाल्छ। अब म फेरि बताउन चाहेँ यसमा हामीले जान्नुपर्ने है, जान्नुपर्ने कुरो म फेरि यहाँ अलिकता तपाईहरुलाई सेयर गर्न चाहेँ। यसमा हामीले बढी फोकस गर्नुपर्नेमा, ठिक छ, बढी फोकस गर्नुपर्ने भनेको यो हो, यो पार्ट, यानि ट्रेजरी बोन्डको लागि जम्मा तीनवटा हामीलाई चाहियो। त्यसै गरी यहाँ कर्पोरेट बोन्डको लागि कतिवटा, जम्मा हामीसँग पाँचवटा एलिमेन्ट चाहियो इन्ट्रेस्ट क्यालकुलेसनको लागि कम्पोनेन्ट। त्यसै गरी एभरेज इन्फ्लेसन निकाल्नु छ वा इन्फ्लेसन प्रिमियम निकाल्नु छ भने त्यसको चाहिँ म फर्मुला यहाँ लेखेँ, समेसन आइएन, I भनेको इन्फ्लेसन रेट बुझ्नु होला। र अब मानौ न 5 वर्षको छ एभरेज निकाल्नु पर्ने भने 5 वर्षसम्मको इन्फ्लेसनलाई एड गरिदिने र त्यसपछि 5ले डिभाइड गरिदिने। त्यसरी म अलिकता हिन्ट्स दिएँ। अब हेर्नुहोस्, यदि धेरै इयरको सोधेको छ, जस्तो हुन्छ नि 1 इयरको, 2 इयरको, 3 इयरको, 5 इयर, 10 इयर, 20 इयर, 35, यस्तो यदि सोधेको छ भने तब यो जुन एन्सरहरू छ यसलाई टेबलमा निकाल्दाखेरि अलिकता हामीलाई टाइम सेभिङ हुन्छ, अरू केही होइन। त म अलि तपाईहरुलाई हिन्ट्स दिने म प्रयास गरेँ, यानि कि हामीलाई यो आजको प्र्याक्टिसमा चाहिने डेटाहरू यति हो। अब यो डेटाहरूलाई यसको हेल्पबाट हामी कसरी चाहिँ यो क्वेसनको चाहिँ सल्युसन हामी गर्छौँ त्यो चाहिँ तपाईलाई यहाँ म बताउने प्रयास गर्दैछु। त मलाई विश्वास छ अलिअलि याद भइसकेको होला हैन, कति डेटाहरू कहाँ कहाँ हामीलाई चाहिन्छ, जुन कुरो म यहाँ अब सल्युसनतिर म लगिरहेको छु। र अब क्वेसन पढी पढिकन अब म सम्झाउने प्रयास गर्छु र ध्यान दिनुहोला। म फेरि यहाँ लेखिरहेको छु दुईटा कुरो, यानि ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट निकाल्दा कति एलिमेन्ट चाहिन्छ, त्यसै गरी कर्पोरेट बोन्डको चाहिँ इन्ट्रेस्ट रेट निकाल्दा कति चाहिँ हामीलाई एलिमेन्ट चाहिन्छ। यहाँ मैले चाहिँ के गरेको छु, यहाँ लेख्ने प्रयास गरेको छु, ठिक छ। त अलि तपाईहरू पनि ध्यान दिनुहोला र आफ्नो नोट पनि है यो चाहिँ बुकमा चाहिँ यो लेख्दै रहनुहोला है। Thank you, तपाईहरूको पार्टिसिपेसन भेरी स्ट्रङ र इन्थुजियास्टिक छ, मोटिभेटेड छ है। ल अब म चाहिँ सल्युसनतिर लागिरहेको छु। म ध्यान दिनुहोला, ट्रेजरी बोन्डको लागि चाहिने कुरो कुन हो, यहाँ छ है। अलिकता यसलाई झन् मिनिमाइज गरिदिउँ ताकि बुझ्न बुझाउन सजिलो हुन्छ है, यसरी। ल त यहाँ मैले यो एभरेज इन्फ्लेसनको यहाँ फर्मुला चाहिँ मेटिएको छ। म यहाँ एभरेज इन्फ्लेसनको चाहिँ फर्मुला यहाँ लेखिरहेको छु। एभरेज इन्फ्लेसन वा यसलाई आइपिएन भन्छु। त्यसरी यहाँ म summation IN whole divided by N वा यसरी बुझ्नुहोस् I1 plus I2 plus I3 plus dot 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 plus IN whole divided by N लेख्नु होला। त यसरी हामीलाई चाहिने तीनवटा कम्पोनेन्टहरू मध्ये एक यो पनि छ है। र स्टेप बाई स्टेप म यो इन्फर्मेसन पढिरहेको छु। पहिला गिभेन लेख्छु र यो हेरेरै म सल्युसन बताउने प्रयास गर्छु, ठिक छ नि। यो हेरेरै म सल्युसन बताउने प्रयास गर्छु। तपाईहरुलाई अहिले साउन्ड अडियो भिडियोको के छ, यसो अलिकता फिडब्याक गरिदिनुहोस् है, फिडब्याक दिनुहोस् न, कतिको बुझिएको छ है। जो च्याप्टर अलरेडी अलिअलि जान्नु भएको होला, बुझ्नु भएको होला भने पक्कै पनि समझमा हैन आउँछ होला जस्तो मलाई विश्वास छ। तर अब म अगाडि बढ्दैछु। पहिला म अब क्वेसन रिड गरिरहेको छु, ठिक छ। पहिला योलाई मेटाएर पुनः चाहिँ म के गरौँ, रिड गर्दै त्यसपछि म इन्फर्मेसनहरूलाई कलेक्ट गर्छु र फटाफट म यो फर्मुला हेरी हेरिकन सल्युसन दिने प्रयास गर्छु। अब हेर्नु होला, यहाँ छ the real risk free rate of interest अर्थात् K star, R star, K star same कुरो is 3% and it is expected to remain constant over the time। यानि real risk free rate K star 3% हो र प्रत्येक वर्षको लागि कन्स्टेन्ट नै रहन्छ, 3% रहन्छ भनेको हो। अब म यहाँ के गरिरहेको छु भने यहाँ सल्युसनमा पहिला गिभेन लेखिदिइरहेको छु, तपाईहरुलाई अलिकता इजी हुन्छ। र म टाइम सेभिङ पर्पसले के गरिरहेको छु भने सिम्बोलिक रूपमा चाहिँ गिभेन लेखिरहेको छु। यसरी तपाईलाई राम्ररी थाहा छ के स्टार वा अब यो क्वेसनमा के स्टार बराबर 3% दिएको हो, म पनि कलेक्ट गरेँ। त्यसपछि यहाँ inflation is expected to be 2%, ठिक छ नि, 2% for the next 3 years भनेको छ। यानि 3 वर्षसम्म इन्फ्लेसन रेट कति पर्सेन्ट रहन्छ, 2-2%। त्यसो भए यसलाई अलिकता बुझ्ने हिसाबले म यहाँ के लेखिरहेको छु, I1 बराबर 2%, I2 बराबर पनि 2% र I3 बराबर पनि 2%। यानि 3 वर्षसम्म कति पर्सेन्ट रहन्छ, 2-2% रहन्छ। म यसरी लेखेँ। त्यसपछि फेरि फर्दर हाम्रो क्वेसनले के भनिरहेको छ भने 4% per year for the next 5 years, ठिक छ नि? यानि 3 वर्षपछि 5 वर्षसम्म कति कति पर्सेन्ट? 4-4%। त्यसो भए म यहाँ अब यसरी लेखेँ, जस्तो 3 वर्षसम्मको त भयो नि त, अब फोर्थ इयरको लागि अब चाहिँ 4% भयो, ठिक छ। त्यसै गरी फिफ्थ इयरको लागि पनि 4% भयो। त्यसै गरी यो सिक्स्थ इयरको लागि 4%, सेभेन्थ इयरको लागि पनि कति, ओहो सरी, सेभेन्थ इयरको लागि पनि 4%, त्यसै गरी एट्थ इयरको लागि पनि 4%। ल हेर्नुहोस् त, यानि कि यो जुन 4% हो नि त्यो चाहिँ यहाँबाट है यहाँसम्म 5 वर्षसम्म छ भने यो जुन माथिको छ यो चाहिँ 3 वर्षसम्मको चाहिँ 2-2% 2-2% दिएको छ, ठिक छ नि। त्यसरी मैले यो तपाईहरुलाई बताउने प्रयास गरेँ। जुन गिभेन डेटा छ त्यो डेटालाई मैले यहाँ सहजीकरण जस्ट गरिदिएँ है। अब म फेरि पढिरहेको छु, the maturity risk premium is equal to यसरी, यानि 0.1 into T minus 1%, यो टी हो है, T minus 1% where T equals the bonds maturity, यानि कि यन बुझ्नुहोस् या टी बुझ्नुहोस्, यानि म्याचुरिटी इयर बुझ्नुहोस्, ठिक छ नि। त्यसो भए म यहाँ के लेख्छु भने एमआरपी यहाँ यन या एमआरपी टी, ठिक छ नि, यनको ठाउँमा टी वा टी को ठाउँमा यन म लेखिरहेको छु, यानि 0.1 into T और यन माइनस 1, ठिक छ नि, पर्सेन्ट। यो टी को ठाउँमा यन म आफ्नो मनले लेखिरहेको छु, तपाईँ टी नै लेख्नुहोस् या यन लेख्नुहोस्, नो प्रब्लम। त्यसै गरी अब नेक्स्ट म यहाँ रिड गरिरहेको छु information. The default risk premium for BB rated bond is 1.3%। Students ध्यान दिनुहोला, यो डिफल्ट रिस्क प्रिमियम जहिले पनि यो कर्पोरेट बोन्डसँग रिलेटेड हो, प्राइभेट बोन्डसँग रिलेटेड हो। यानि डिफल्ट रिस्क प्रिमियम कुनै पनि हालतमा, अब मिस्टेकले लेखिहाल्नु अलग कुरो हो, तर कुनै पनि हालतमा चाहिँ डिफल्ट रिस्क प्रिमियम ट्रेजरी बोन्डको पार्ट हुँदैन। जस्तो हेर्नुहोस् न, यहाँ म लेखेको छु नि, यहाँ कर्पोरेट बोन्डमा छ तर ट्रेजरीमा त छैन नि। त्यसकारण सिम्बोलिक रूपमा म यसलाई के गरिदिन्छु, डिफल्ट रिस्क प्रिमियम, ठिक छ, यो कर्पोरेट सी यसरी पनि लेख्दा हुन्छ वा सिधै तपाईँ कर्पोरेट रिस्क प्रिमियम 1.3% कसको लागि लेख्नुहोला, यो कर्पोरेट बोन्डको लागि। त म पनि यहाँ के गरिदिइरहेको छु भने यहाँ डिफल्ट रिस्क प्रिमियम बराबर 1.3% लेखे तापनि तपाईँको हिन्ट्सको लागि फर कर्पोरेट बोन्ड लेखिदिइरहेको छु है, यो तपाईँहरूलाई बुझ्नको लागि। त्यसै गरी अब रिक्वायर्ड सुरु छ है। अब रिक्वायर्ड सुरुमा अलि ध्यान दिनुहोस् त, के भन्छ एमा, what is the average expected inflation rate, र एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेटलाई नै इन्फ्लेसन प्रिमियम भनिन्छ, ठिक छ नि। अब over the next 4 year भन्छ, यसलाई सिम्बोलिक रूपमा यदि हामी उ गर्यौँ भने, प्रेजेन्ट गर्यौँ भने त्यसो भए IP4 बराबर वाट, यानि एभरेज इन्फ्लेसन 4 बराबर वाट, ठिक छ नि। त्यसो भए एक नम्बरको रिक्वायर्डमा हामीलाई एभरेज इन्फ्लेसन सोधेको छ। बी नम्बरमा यदि हामी हेऱ्यौँ भने, रिड गऱ्यौँ भने, what is the yield, yield भनेपछि interest rate, okay, on 4 year treasury bond, यसलाई सिम्बोलिक रूपमा प्रेजेन्ट गर्यो भने 0K4 dash T equals what, यानि 4 वर्षे ट्रेजरी बोन्डको चाहिँ इन्ट्रेस्ट रेट कति हो, ठिक छ नि। त्यसपछि यहाँ सीमा what is the yield on 4 year BB rated corporate bond आयो, corporated bond with a liquidity risk premium of 0.5%। हेर्नुहोस्, यो लिक्विडिटी रिस्क प्रिमियम जहिले पनि कसँग रिलेटेड हुन्छ, कर्पोरेट बोन्डसँग रिलेटेड, यो चाहिँ ट्रेजरी बोन्डमा चाहिँ आउँदैन। त्यसो भए यसको रिक्वायर्ड जुन छ, यसको रिक्वायर्ड चाहिँ यहाँ 0K4 चाहिँ सी बराबर वाट.
त्यसो भए एउटा नयाँ गिभेन फेरि आयो 0.5 एलआरपी। त म यहाँ एलआरपी है, यहाँ म एलआरपी बराबर 0.5% फेरि म लेखिरहेको छु फर कर्पोरेट बोन्ड। यो दुईटा चाहिँ कर्पोरेट बोन्डको लागि चाहिँ मात्रै हुन्छ, त्यसकारणले हिन्ट्सको रूपमा दिएँ, कन्फ्युज नहुनु होला है। त्यसपछि छ what is the yield on an 8 year treasury bond. हेर्नुहोस् त, यिल्ड भनेको इन्ट्रेस्ट रेट 8 इयर, तब सिम्बोलिक रूपमा 0 एकैछिन है, यानि 0 के 8 ड्यास टी बराबर वाट गरिदिए ल, यानि कि yield on 8 year treasury bond बराबर वाट। यहाँ 4 वर्षको थियो त यहाँ 8 वर्षको सोध्यो ट्रेजरी बोन्डकै। त्यसै गरी ईमा छ what is the yield on 8 year. हेर्नुहोस् त, BB rated corporate bond with a liquidity risk premium 0.5%, same हो, यो रिपिटेड गरेको हो, सेम इन्फर्मेसन बुझ्नु होला, ठिक छ नि। त्यसो भए यसको चाहिँ रिक्वायर्ड के रहेको छ त 0 के 8 सी बराबर वाट। ल, यति चाहिँ हाम्रो रिक्वायर्डको बारेमा चाहिँ जानकारी भयो। अब म फटाफट चाहिँ के गरिरहेको छु, लेख्ने प्रयास गरिरहेको छु, सल्युसन गर्ने प्रयास गरिरहेको छु। अलिकता टाइम त लाग्छ। अब स्टुडेन्ट्स ध्यान दिनु, मेरो गिभेन इन्फर्मेसन यहाँ भइहाल्यो। फर्स्टमा चाहिँ एभरेज इन्फ्लेसन निकाल्नु पर्ने हो। म चाहिँ अब हिन्ट्सको आधारमा चाहिँ फटाफट चाहिँ के गरिरहेको छु, सल्युसन चाहिँ गरिरहेको छु। फर्स्टमा यहाँ नाउ पहिलो चाहिँ मा के छ भने एभरेज इन्फ्लेसन, र तपाईहरुलाई थाहा छ इन्फ्लेसन प्रिमियम निकाल्ने फर्मुला हो summation IN whole divided by N, N भनेपछि number of years Y year. अब त्यसो भए यो क्वेसनमा त के भनेको छ, आइपी 4 भनेको छ, ठिक छ नि, आइपी 4। त्यसो भए अब I1 plus I2 plus I3 plus I4 whole divided by हामी के गरिदिन्छौँ, 4 इयरले डिभाइड गरिदिन्छौँ। अब क्वेसनमा त गिभेन छ नि त है। त्यसो भए हामी के गर्न सक्छौँ भने 2 plus 2 plus 2 plus 4 whole divided by के गरिदिन्छौँ 4। हेर्नुहोस् त कसरी त पहिलो वर्षको 2%, दोस्रो वर्षको 2%, तेस्रो वर्षको लागि 2% र चौथो वर्षको लागि 4%। त यसरी यो यदि हामी क्यालकुलेसन गर्छौँ भने ठिक छ नि, त्यो अवस्थामा हाम्रो एन्सर कति हुन जान्छ, फटाफट तपाईहरु पनि हेल्प गरिदिनुहोस् त, कति हुन्छ, 2.5%। ल 2 पोइन्ट कति 5% चाहिँ एन्सर आउँछ। र अलि अल्टर भयो भने तपाईहरुलाई मलाई हिन्ट्स दिनु होला है। ल त्यसपछि 1 नम्बरको म एन्सर निकाले। अब रह्यो बी नम्बरतिर। हेर्नुहोस् त बीमा के भनेको छ, what is the yield on a 4 year treasury bond, यानि 0 K 4 base 0 K base 4 dash treasury बोन्डको लागि टी क्यापिटल टीद्वारा डिनोट गरिएको छ, इक्वल्स what. त्यसो भए म यहाँ के गरिदिन्छु, 0 के यहाँ कति छ 4 ड्यास टी बराबर। अब स्टुडेन्ट्स ध्यान दिनुहोस्, यहाँ ट्रेजरी बोन्डको त फर्मुला यो हो नि, थाहा छ नि। त्यसो भए यहाँ 4 थियो, 4 इयर थियो, त्यसकारण आइपीमा 4 भयो, एमआरपीमा पनि के भयो 4 भयो। या मैले यसरी तपाईलाई हिन्ट्स दिने प्रयास गरिरहेको छु, अलिकता हिन्ट्स दिइहालौँ, यानि 0 के 4 नो सरी, यानि 0 के एन ड्यास टी बराबर K star plus IPN plus MRPN, ठिक छ नि, यही त हो ट्रेजरी बोन्डको फर्मुला। त्यसो भए यहाँ एनको ठाउँमा म कति लेखिदिन्छु 4। त्यसो भए 0 के बेस 4 ड्यास टी बराबर यहाँ K star plus IP 4 plus चाहिँ एमआरपी 4 लेख्छु, ठिक छ नि। अब भ्यालु पुट गर्ने, जस्तो के स्टारको त यहाँ दिएको छ 3%, 3% प्लस। अब स्टुडेन्ट्स ध्यान दिनुहोस्, यो आइपी 4 त अलरेडी हामी ए नम्बरमा निकालेको छौँ नि त 2.5%। हेर्नुहोस् त आइपी 4 त्यही बरु राखिदिने है। अब एगेन रिक्यालकुलेट नगरेर 2.5 प्लस अब एमआरपी को लागि यहाँ हिन्ट्स दिएको छ, हेर्नुहोस् न। एमआरपी को लागि के भनेको छ? 0.10 into n minus 1%। त्यसो भए 0.10, अब यहाँ यन वा टी को ठाउँमा कति राख्छु? 4, 4 वर्ष हो नि, त्यस कारणले 4 माइनस 1 गरे। अब यसरी यसलाई एक्सपान्ड यदि हामी गऱ्यौँ भने ठिक छ। अब जे होला यहाँ 3 प्लस 2.5 प्लस, अब 4बाट 1 घटेर 3 बच्छ, 3मा 0.10ले डिभाइड गरे भने त्यो 0.3 हुन्छ। यसरी यो फाइनल क्यालकुलेसन यदि तपाईँहरूले गर्नुहुन्छ भने कति पर्सेन्ट आउँछ? फटाफट एकचोटि मलाई बताउनुहोस् त। सायद 5.8% आइहाल्छ। हेर्नुहोस् न है, 3 र 2 5 अनि 0.5 र 0.3 अर्थात् 8 भइहाल्छ। यसकारण 5.8% म यहाँ लेखेँ, ठिक छ। त्यसरी ए नम्बरको पनि सल्युसन थाहा भयो, बी नम्बरको पनि सल्युसन थाहा भइहाल्यो। अब त्यसपछि म सी नम्बरतिर गइरहेको छु, ठिक छ नि। सीमा चाहिँ के भनेको छ त? What is the yield on 4 year BB rate corporate bond with a liquidity risk premium of 0.5? अर्थात् म यहाँ 0K no 0K4 dash C बराबर वाट लेखेको छु, यानि कर्पोरेट रेटको 4 इयर ट्रेजरी बोन्डको चाहिँ इन्ट्रेस्ट रेट, ठिक छ। त म चाहिँ अब यहाँ फेरि तपाईँहरूको सामने म र डाटा तपाईँहरूलाई थाहा होला है। या म के गरिरहेको छु नि, यो ए र बी नम्बर चाहिँ म मेटाइदिइरहेको छु, ठिक छ। त्यसपछि कसको सी र डी र ई चाहिँ यहीँ सोल्भ म गरिरहेको छु, ठिक छ। यो म मेटाइदिइरहेको छु, तपाईँहरूलाई अलिकता गाह्रो होला किनभने यहाँ फर्मुला र गिभेन इन्फर्मेसन पनि दिएको छ। त्यस कारणले गर्दा म के गरेँ, यसलाई मेटाएर म सी नम्बरतिर लगिरहेको छु। सीमा चाहिँ रिक्वायर्डमा छ 0K4 dash C। अब यसरी यसको लागि हामी अब कर्पोरेट बोन्डवालामा जान्छौँ। यहाँ छ कर्पोरेट बोन्ड, यहाँ छ, हेर्नुहोस् त, कर्पोरेट बोन्डको फर्मुला यहाँ छ नि। त्यसो भए यहाँ K star plus IP4 plus MRP4 plus DRP plus LRP। र ध्यान दिनुहोला, यो चाहिँ कसको फिचर हो? कर्पोरेट बोन्डको, एकैछिन है, प्लस एलआरपी। यसरी कर्पोरेट बोन्डमा हाम्रो म्याक्सिमम हुने इन्फर्मेसन यति हो। अब यो इन्फर्मेसन क्वेसनमा दिएको छ, यो पनि दिएको छ, एमआरपी कसरी क्यालकुलेट गर्ने त्यो पनि हामीलाई थाहा छ है। त्यसपछि IP4 त अलरेडी हामी क्यालकुलेसन गरेको थियौँ 2.5% है। र यहाँ के स्टार चाहिँ कति दिएको छ? 3%। त्यसो भए अब म भ्यालु पुट गर्छु। यहाँ के स्टारको ठाउँमा 3% प्लस IP4 ए नम्बरमा हामी 2.5% निकालेको थियौँ, ठिक छ। म त्यहीँबाट राखिरहेको छु 2.5%, ठिक छ नि। ए नम्बरको रिक्वायर्डमा जे एन्सर निकालेको थियौँ त्यही कुरो मैले यहाँ राखेँ। त्यसपछि एमआरपीको लागि 0.10 इन्टु यहाँ छ है, 0.10 इन्टु, अब नम्बर अफ इयर 4 छ नि, यहाँ 4 छ, त्यसकारण यनको ठाउँमा टीको ठाउँमा 4 माइनस 1 गरे पर्सेन्ट प्लस। फेरि अब हेर्नुहोस् त, डिआरपी क्वेसनमा कति छ? 1.3 प्लस, त्यसै गरी एलआरपी कति छ? 0.5, ठिक छ नि। स्टुडेन्ट्स, ध्यान के दिनु होला, डिआरपी र एलआरपी ओन्ली कर्पोरेट बोन्डमा हुन्छ। त्यसरी सबलाई म अब जोडिदिन्छु। क्यालकुलेसनमा यो 7.6% आउनुपर्ने हो। त्यसपछि अब हामी डीतिर जान्छौँ। डीमा हेर्नुहोस्, what is the yield on 8 year treasury bond हो। हेर्नुहोस्, फेरि ट्रेजरी बोन्डको केस आयो। त्यसो भए हामीलाई ट्रेजरी बोन्डको बारेमा राम्ररी के थाहा छ भने यो एन ड्यास टी बराबर यानि के स्टार प्लस है, एकछिन, K star plus IP N plus MRP N, maximum यति एलिमेन्ट हुन्छ है। ट्रेजरी बोन्ड आउने बित्तिकै यति एलिमेन्ट हुन्छ। त्यसो भए अब 8 वर्षको भनेको छ भने 8 इयरको लागि हामी अब के स्टार खोज्छौँ। त के स्टार त खैर क्वेसनमा दिएको छ, तर I8 दिएको छैन है, IP8 त दिएको छैन नि। तर पनि म पहिला लेखिहालौँ यहाँ के स्टार प्लस K star plus IP 8 लेख्छु प्लस MRP 8 लेखिदिन्छु, ठिक छ नि। अब स्टुडेन्ट्स ध्यान दिनुहोस् त, यहाँ के स्टार त राम्ररी थाहा छ तर IP 8 चाहिँ हामीलाई थाहा छैन। त्यसो भए म यसै गरी त गर्छु, यहाँ के स्टार प्लस यो क्यालकुलेसनको लागि म के गरिदिन्छु, summation IN whole divide I 8 बुझ्नुहोस्, ठिक छ, के बुझ्नुहोस् I 8, या यसलाई यसरी पनि गर्न सक्छौँ, I 1 plus I 2 plus I 3 plus I 4 plus I 5 plus I 6 plus I 7 plus I 8 whole divided by के गरिदिने 8, र प्लस यहाँ चाहिँ 0.10 इन्टु कति छ हाम्रो 8 माइनस 1%, ठिक छ नि। अब यहाँ ध्यान दिनुहोस् है, यहाँ फेरि म के गरिरहेको छु, यहाँ के स्टारको ठाउँमा त 3% हो, 3% म लेख्छु, प्लस यहाँ 3 वर्षसम्म 2 2% हो, हेर्नुहोस् त 2 2% हो, त 2 प्लस 2 प्लस 2 यो 3 वर्षसम्मको लागि I 1 plus I 2 plus I 3 को लागि प्लस त्यसपछि I 4मा 4%, I 5मा पनि 4%, यानि त्यसपछि 4 4% हो, त 4 plus 4 plus 4 plus 4 plus 4, हेर्नुहोस् त, यानि कि यतातिर 3 वर्षको 2 2% र यतातिर 5 वर्षको 4 4% होल डिभाइडेड बाई 8 प्लस अब यहाँ 0.10मा है, 0.10मा 7ले मल्टिप्लाई गरे भने 0.7 नै आउनेछ। र अब हेर्नुहोस्, धेरैजना तपाईहरूले यसलाई यसरी पनि सोल्भ त गर्न सक्नुहुन्छ नि, यति नलेखेर जब 3 वर्षको सेम छ र 5 वर्षको सेम छ भने है, त्यो अवस्थामा यो 3 वर्षको लागि त हामी 2% इन्टु 3 इयर्स लेख्न सक्थ्यौँ सर्टमा, यानि यसको लागि यो गरे प्लस अब 4% हो नि त, 4% इन्टु कति वर्षसम्मको हो, 5 इयर्सको, त 5 इयर्स भनेर यसरी हामी मल्टिप्लाई गरिदिन्थे र त्यसमा यो 3 इयर्स र 5 इयर्स जोडेर कति भइहाल्छ, 8 इयर्स। सेम रिजल्ट आउँछ। तपाईँ यसरी लेख्नुहोस् या यसरी लेख्नुहोस्, यो टाइम कन्ज्युमिङ हुन्छ र बढी कमान्ड छ भने यो तरिकाले सल्युसन गर्नुहोस्। त्यसपछि 0 पोइन्ट तपाईँको यो 7 हुन्छ, फाइनल 6.95%। ल अब फेरि अब म डी नम्बरको गरेँ, त्यसपछि म अब फेरि जाँदैछु ई नम्बरतिर है, ई नम्बरतिर म फेरि जाँदैछु, अर्थात् यो चाहिँ म मेटाउने प्रयास गरेँ है, डी नम्बरको यहाँ म मेटाइदिउँ, ठिक छ। अब हुन त टेक्निकली अर्को पनि आइडियाहरू थियो है, त्यसमा पनि एड गरे हुन्छ है, त्यसमा म तपाईँहरूलाई अलिकता गाइड गर्छु। यहाँ ई नम्बरको लागि, ठिक छ, 0 के यसमा के छ रिक्वायर्डमा 0 के बेस 8 ड्यास सी, अर्थात् ड्यास सी बराबर, ठिक छ नि, K star plus IP 8 plus MRP 8 plus DRP plus LRP, ठिक छ नि। यसरी पनि हामी गर्न सक्छौँ। अब सुन्नुहोस्, त्यसो भए फेरि त्यही कहानी, 3% प्लस अब IP 8 को लागि पनि त हामी के गर्छौँ, I1 plus I2 plus dot dot plus I8 whole divided by के गर्ने 8 प्लस 0.10 इन्टु 8 माइनस 1, किन 8 इयर हो, प्लस फेरि 1.3 प्लस 0.5, यो डेटाहरूलाई राखे है। अब हेर्नुहोस् त, यहाँ 3% प्लस फेरि 2% इन्टु कति इयर्स छ, 3 इयर्स, प्लस फेरि यहाँ 4% जो छ त्यो त 5 वर्षसम्मको हो, त 5ले म के गरिदिएँ मल्टिप्लाई गरेँ, होल डिभाइडेड बाई 8 गरेँ, प्लस 0.7 प्लस 1.3 प्लस 0.5, ल है 8.75% आउँछ। यसरी म तपाईँहरूलाई स्टेप बाई स्टेप के गरेँ, यो चाहिँ सबैको सल्युसन चाहिँ यहाँ म दिने प्रयास गरेँ, ठिक छ। अब हेर्नुहोला एउटा कुरो, एउटा सानो हिन्ट्स के दिन चाहिरहेको छु नि, हिन्ट्स, ठिक छ, या टिप्स। यदि तपाईलाई 0 के 4 टी थाहा छ भने 0 के 4 सी को लागि यसरी पनि त गरे हुन्छ नि, 0 4 K base 4 dash T plus DRP plus LRP, यानि कि यसको भ्यालु मात्रै पनि त राख्दा हुन्थ्यो नि है। यानि कि यो एन्सर जति आउँछ, ठिक छ। अब यो चाहिँ रिक्वायर्डमा कति थियो? बी नम्बरमा है। त बी नम्बरको एन्सर कति? बी नम्बरको एन्सरमा नि 5 पोइन्ट कति आएको थियो? 8% आएको थियो, ठिक छ। त्यसो भए यो सी नम्बरको लागि सर्टकट आइडिया के हुन सक्छ त? यही एन्सर यहाँ राखिदिनुहोस्, ठिक छ नि। यही एन्सर यहाँ राख्नु, 5.8 प्लस अब यसको 1.3 प्लस यसको लागि 0.5। त यसरी गर्दा पनि त हुन्छ नि, ठिक छ। अर्थात् यसको पनि कति आइहाल्छ? 7.6%, 7.6%। त त्यसमा पनि यत्तिकै एन्सर आएको थियो। त सर्टकट यसरी पनि बनाउँदा हुन्छ है। त्यसै गरी अब डी नम्बरमा हामी 0 के बेस 8 ड्यास टी बराबर जति हामी निकालेको छौँ, त्यसमा ईमा फेरि 0 के 8 ड्यास सी बराबर हामी यसरी पनि त लेख्न सक्छौँ नि, 0 K base 8 dash T plus DRP plus के LRP, ठिक छ नि। यसरी पनि त हामी लेख्न सक्छौँ नि LRP। त्यसो भए यो डी नम्बरको हामी एन्सर कति निकालेको छौँ? 6.95%, ठिक छ नि। त्यसो भए 6.95% यो छ। त्यसो भए यही भ्यालु यहाँ राखिदिनुहोस्, 6.95% प्लस 1.3% यसको प्लस यसको 0 पोइन्ट कति 5, अब 8.75%। त्यसरी पनि हामी के गर्न सक्छौँ? सर्टकटमा सल्युसन गर्न सक्छौँ। र मलाई विश्वास छ यो क्वेसन को सल्युसन राम्ररी समझमा आएको होला।